रवि लामिछाने अहिले पनि एउटा अभियुक्त हुन्। उनीमाथि कैयौं जिल्लाहरूमा अनगिन्ती मुद्दाहरू लगाइएको छ। एक वर्षको कहाली लाग्दो हिरासत जीवन बिताइसकेपछि बिगो बमोजिमको धरौटी बापत ब्याङ्क जमानत बुझाएर उनी अहिले थुना बाहिर आएका हुन्। तर रवि लामिछाने एउटा यस्तो अभियुक्त हुन्, जब उनले जेलबाट खुल्ला आकाशमा पाइला टेके नेपाली राजनीतिमा ठूलो भूकम्प गयो। पुराना राजनीतिक दलका नेताहरू थर्कमान भए। अघिल्लो दिनसम्म सरकारलाई घुर्काउँदै, धम्काउँदै, थर्काउँदै चेतावनी दिएका राजनीतिक दलका नेताहरू रवि लामिछानेले बाहिर पाइला टेक्ने बित्तिकै आफ्नो अस्तित्व रक्षा र सुरक्षित भविष्यको लागि एकाएक भेटघाट गर्न थाले। लिडरको खोजीमा भौतारिएका जेनजी आन्दोलनकारीहरूले आफ्नो मुद्दालाई स्थापित गर्न सक्ने र आफूलाई सुरक्षित अवतरण गर्न सक्ने एउटा लिडर पाए। पुराना पार्टी र जेनजीहरूको पेलानमा परेको निरीह सरकारले गतिलो आड र भरोसा पायो। खोपीमा लुकेका गुमनाम बालेन शाहले लामो समयपछि राष्ट्रिय राजनीतिमा सक्रिय हुने तागत पाए। विचलित जेनजी सहितका परिवारहरूले लामो समयपछि न्याय पाउने आशा र भरोसा पाए भने जेनजी घाइतेहरूले ठूलो ढाढस पाए। त्यसैगरी उनका समर्थक र रासोपाका कार्यकर्ताहरूले आफ्नो प्राण पाए। त्यसैगरी वैकल्पिक राजनीतिले एउटा लिडर पायो, आसन्न निर्वाचनले साहस पायो भने समग्रमा देशले एउटा निकास पायो। एक वर्षसम्मको कहाली लाग्दो जेल जीवन बिताएर भर्खरै बाहिर निस्केको एउटा अभियुक्तको प्राथमिकतामा उसको परिवार परेन, उसको घर परेन, उसको प्राथमिकतामा त पहिला देश पर्यो, पहिला जनता परे। जब रवि लामिछाने थुना बाहिर निस्के त्यसपछि सिधै उनी चितवनमा आएर जनताको नाममा सम्बोधन गरे र त्यहाँबाट आफ्नो घर र परिवारलाई नभेटिकन सिधै उनी जेनजी सहितका परिवारलाई भेटेर उनीहरूलाई न्याय दिलाउने आश्वासन र भरोसा दिलाए। त्यसै गरी घाइतेहरूलाई भेटेर गतिलो ढाडस दिए भने सरकारलाई भेटेर गतिलो आड दिए। त्यसपछि जेनजीको मागलाई सम्बोधन गर्नको लागि र आम देशभक्त नेपाली नागरिकको अपेक्षालाई पूरा गर्नको लागि छिरलिएका वैकल्पिक शक्तिहरूलाई एकीकरण गर्नको लागि भनेर वार्तामा बसे। आफू प्रधानमन्त्रीको अब्बल दावेदार हुँदाहुँदै पनि देश र जनताको हितको लागि उक्त पदलाई हाँसी हाँसी त्याग गर्दै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने एउटा महान र ऐतिहासिक निर्णय गरे। प्रिय रासोपाका साथीहरू, रवि लामिछानेका समर्थकहरू, तपाईहरू कति पनि विचलित नहुनुहोस्। तपाईको लिडर अब सबैको लिडर बन्दैछ। तपाईको लिडर अब बालेन शाहको लिडर बन्दैछ। तपाईको लिडर अब कुलमान घिसिङको लिडर बन्दैछ। तपाईको लिडर अब जेनजीको लिडर बनेको छ। तपाईको लिडर अब यो सरकारको लिडर बनेको छ। तपाईको लिडर अब यो देशको लिडर बन्दैछ। तपाईको लिडर अब इतिहासको लिडर बन्दैछ। तपाईको लिडर अब एउटा जननेता बन्दैछ। त्यसकारण तपाईहरू कति पनि विचलित नहुनुहोस्। साथीहरू, एउटा गतिलो लिडर बन्नको लागि ऊ कार्यकारी प्रमुख हुनै पर्छ भन्ने छैन। संसारमा यस्ता धेरै